सुन्दर ठाउँ रहेछ आलीताल र यो आलीतालको यो दृश्य र निकै ठुलो विशाल तलाउ रहेछ पहाडको अलिकति चुच्चो माथि चढेपछि र आलीतालको यो दृश्य यस्तो गजबको ठाउँ रहेछ यहाँ।
वरिपरि सबैतिर भइदियो भने कस्तो देख्छ नि, सुन्दरता अर्को देख्छ नि त। हो, त्यसरी तपाईँको एउटा यसलाई एउटा भिजन गरेर डिजाइन गरेर गर्नु।
सुने अनुसार त यो के छ भने आलीताल भनेको चाहिँ आली भनेको एउटा यो हामीले रोपाइँ गर्दाखेरि गरा,
हजुर, धान खेतको आली,
खेतको आली। यहाँ चाहिँ रोपाइँ गर्दै गर्दाखेरि चाहिँ एकजना महिलालाई राति सपनामा, अब यो खेत गर्दै गर्दाखेरि राति सपना चाहिँ यहाँ ताल बन्दैछ भन्ने खालको सपना भयो होइन।
हजुर, हजुर।
अनि भोलिपल्ट चाहिँ यहाँ अब रोपाइँ गर्दै गर्दाखेरि भोलिपल्ट यहाँबाट सबै भाग्नुहोस् त्यो महिलाले।
भन्नुपर्दा एउटा ऐतिहासिक एउटा धार्मिक महत्त्व बोकेको क्षेत्र रहेछ।
यो मूर्तिलाई फेरि अब ठडाउनु पर्ने छ क्या हामीले, हैन, एउटा उचित ठाउँमा ठडाउनु छ, यसको जग बनाउनु छ, गिट्टी बालुवा ढुङ्गा हैन, सरिया सिमेन्ट चाहिएको छ। मैले सक्ने मेरो कला मैले सहयोग गरेको हो। अब बाँकी श्रम तपाईँहरूले हप्ताको एक दिन चाहिँ महेन्द्र पुनलाई दिनुभयो भने यो मूर्ति पक्कै पनि तपाईँहरूको हातबाट गिट्टी कुटियो ढुङ्गा कुटियो भने बालुवा तपाईँहरूले हैन दिनुभयो भने सहकार्य गरेर समन्वय गरेर यो कला भएर मात्रै काम नहुँदो रहेछ क्या, जनशक्तिलाई हो, जनशक्तिलाई जनसङ्ख्यामा रूपान्तरण गर्ने श्रम संस्कृतिको यो जो महाअभियान छ यसमा चाहिँ मैले आफ्नो सपना र आफूले चाहे जस्तो हैन एउटा त्यो वातावरण देखेर नै म श्रम संस्कृति पार्टीको अहिले एउटा अगुवा श्रमदाताको रूपमा काम गरिरहेको छु।
सजाउनु पनि जान्नु पर्यो। जुन यो आलीतालको जुन जानकारी दिएँ तपाईँलाई। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। डडेलधुरा जिल्लाको एउटा अत्यन्त सुन्दर ठाउँ आलीताल हामी आइपुगेका छौँ र आलीतालको बारेमा जानकारी दिनुका लागि म प्रवेश गर्दैछु। साँच्चै भन्नुपर्दा यति सुन्दर ठाउँ रहेछ आलीताल र यो आलीतालको यो दृश्य र निकै ठुलो विशाल तलाउ रहेछ पहाडको अलिकति चुच्चो माथि चढेपछि र आलीतालको यो दृश्य वास्तवमै एउटा सुन्दर र है। ल, यो आलीताल यति गजबको ठाउँ छ है। यो मजाको पोखरी रहेछ यो आलीताल, अत्यन्त मजाले यहाँ पानी यस्तो अवस्था देखिन्छ है। पक्कै पनि। यतिखेर चाहिँ हाम्रो यो टिम यहाँ आइपुगेका छौँ हामी यतिखेर आलीतालमा र आलीतालको यो मनोरम दृश्य यहाँले देखिरहनु भएको छ है। यस्तो गजबको ठाउँ रहेछ यहाँ हाम्रो।
पेरिमिटर बाटो चाहिँ अब यहाँ के को लागि हुन्छ, एउटा चाहिँ मर्निङ वक गर्नको लागि, घुम्नको लागि, अनि वरिपरि तपाईँको यो यसको सेक्युरिटीको लागि तपाईँको होइन। जस्तो अब यहाँबाट तपाईँहरूले चाहिँ अब एकजना बेसिक अब हजुरहरूकै इन्जिनियर,
हिँड्ने बाटो त यता छ,
होइन मैले भनेको अझै नरिएर जस्तो उतातिर उयो देखियो होइन, अनि यताबाट एक चक्कर लाउनु चाहिँ अलिक भित्र हजुर।
यहाँबाट छ, यहाँ माथि
अनि यो भित्र यो चाहिँ तपाईँको श्रमदानबाट मजाले गर्नु सक्ने। अर्को चाहिँ के हुन्छ भने श्रमदान गर्न सक्ने चाहिँ ठ्याक्क त्यो अगाडि अगाडि सानो सानो जेटी भन्छ नि, यस्तै बनाएको, तर यो चाहिँ ओह्रालो तपाईँ यस्तो खालको बनाएको, त्यहाँ चाहिँ मान्छे बस्नु मिल्ने क्या तपाईँको। त्यसरी ठाउँ ठाउँमा यो चाहिँ तपाईँ सबैले श्रमदान गर्ने चाहिँ यहाँ बिस्तारै भिजिट गर्ने मान्छे पनि आउनु सक्छ होइन। अनि तपाईँको यो ठाउँ अझ राम्रो। त्यसपछि बिस्तारै तपाईँको यो वरिपरि चाहिँ जस्तो तपाईँले इमेजिन गर्नुहोस्, एउटा इमेजिनेसन जस्तो बगनबेली फुल चाहिँ यो किनारमा वरिपरि सबैतिर भइदियो भने कस्तो देख्छ नि, सुन्दरता अर्को देख्छ नि त। हो, त्यसरी तपाईँको एउटा यसलाई एउटा भिजन गरेर डिजाइन गरेर गर्नु एकदम राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको यो हाम्रो यहाँ कुन चराहरू धेरै हुन्छ? चराहरू
अब यो
यसमा त अहिले त चरा आएका छैनन्, बिहानतिर त पुरै
यहाँ त अब बकुल्लाहरू पनि आउँछन्, हाँसहरू आउँछ,
पानी हाँस आउँछ यहाँ,
हाँस आउँछ
जलेवा आउँछ।
जलेवा विशेष गरेर हो।
अब त्यसको चाहिँ के गर्नु पऱ्यो भने हजुरहरूले चाहिँ इन्फर्मेसन ठाउँ ठाउँमा त्यो कुन सिजनमा कुन चरा आउँछ, कुन सिजनमा कुन चरा आउँछ भन्ने कुरा मान्छेलाई चाहिँ मोर इन्ट्रेस्ट हुन्छ कि तपाईँको। अनि त्यसले गर्दा त्यस्तो कुराहरू। अनि अर्को चाहिँ तपाईँको एकदमै इन्ट्रेस्टिङ कुरा, एकदमै राम्रो कुरा भनेको चाहिँ तपाईँको यो जुन फुटपाथ बनिसकेपछि फुटपाथको अभियसली यो साइडमा चाहिँ रेलिङ राखिदियो भने एउटा सेफ्टी पनि हुन्छ। रेलिङहरू पछि तपाईँहरूको श्रमदान पछिको बजेटको कुरा होला होइन। अनि तपाईँको ठाउँ ठाउँमा जेटी भइदियो भने एकदमै राम्रो हुन्छ। जेटी भनेको चाहिँ अहिले मैले यिनीहरू सबैको सबै श्रमदानमा गर्नुभयो भने चाहिँ एकदम एउटा चाहिँ एक्जाम्पल श्रमदान पनि हुन्छ। अनि बिस्तारै मान्छेहरूलाई युजफुल पनि हुन्छ।
पहिले हामीले चाहिँ यहाँ वृक्षारोपण पनि गरेका छौँ वारिपारि, शीतल चिनीका बोटहरू होइन, बोतल पामहरू, एभोकाडो अब लगायत लगायत अब यो सुपारीका बोट होइन, फुलहरू अलिअलि लाउने प्रयत्न भइरह हो।
हजुर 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 हजुर
अब फेरि यो शिवको मूर्ति छ यतातिर, यतातिर
त्यो चाहिँ गर्नु भने एकदम राम्रो। ए हजुर,
यो क्षेत्र चाहिँ कति छ यो आलीतालको अध्यक्ष?
यसको कति मिटर हो? 100 होइन, समथिङ 1 किलोमिटर छ क्या वरिपरि। 1 किलोमिटरभन्दा अलि बढी छ, 1400 मिटर, 1400 मिटर यस्तो राउन्डिङ।
पेरिमिटर।
यो यसको पनि एउटा के मिथक होला, यसको केही त होला पक्कै पनि होइन, कसरी बन्यो होइन यो?
यो ताल कसरी बन्यो?
यो हामीले सुनेअनुसार त यो के छ भने आलीताल भनेको चाहिँ आली भनेको एउटा यो हामीले रोपाइँ गर्दाखेरि यस्तो
हजुर,
गरा।
गडा
धान खेतको आली।
गरा।
खेतको आली यहाँ चाहिँ रोपाइँ गर्दै गर्दाखेरि चाहिँ एकजना महिलालाई राति सपनामा,
हजुर
हजुर।
अब यो खेत गर्दै गर्दाखेरि राति सपनामा चाहिँ यहाँ ताल बन्दैछ भन्ने खालको सपना भयो होइन।
हजुर,
अनि भोलिपल्ट चाहिँ यहाँ अब रोपाइँ गर्दै गर्दाखेरि भोलिपल्ट यहाँबाट सबै भाग्नुहोस्, त्यो महिलाले यहाँबाट तपाईँहरू सबै बाहिर निस्किनुहोस्, यहाँ ताल बन्दैछ भनेर महिला चिच्याइन्। तर त्यो महिलालाई कुटपिट गर्यो त्यतिखेर, कुटपिट
ए पत्याएन।
पत्याएनन्।
पत्याएनन् उसको कुरा, नपत्याइसकेपछि अनि यो एक्कासी चाहिँ तालको यस्तो यो पानीको मुस्लो आएर यो ताल बन्यो भन्ने छ। त्यस कारणले यसलाई आली बनाउँदा बनाउँदै भएको ताल भएको हुनाले यसलाई आली ताल भनिएको।
आली। ए आलीताल। हजुर।
हजुर
ताल पछि बन्यो, पहिला आली थियो यहाँ भन्नाले रोपाइँ गर्ने खेत थियो
हजुर
हजुर।
त्यो छ। अनि एउटा चाहिँ नेचुरली कस्तो छ भने यहाँ माथि एउटा गाउँ छ त्यहाँ यो कान्तिपुर भन्ने, त्यो गाउँबाट सरेर आयो भन्ने छ।
हजुर।
अनि यो यसो हेर्दै गयो भने त्यहाँ निकास पनि छ, पानी ताल सरेर आयो जस्तो पनि छ।
ए
मलाई लाग्छ यो कुनै बेला भूकम्प गयो होला, त्यो भूकम्पको कारणले यतातिर आयो भन्ने टाइपको देखिन्छ।
हजुर। हजुर।
कति गहिराइ छ भन्ने थाहा छ?
यो 16देखि 20 मिटरसम्म छ यसको गहिराइ।
भनेपछि यो चाहिँ चेक पनि गरे हो?
चेक गरेर एकजना इन्डियन आउनुभएको थियो गत वर्षमा होइन, 16देखि 20 भन्थ्यो मलाई, त्यही 22 मिटरको आसपास, गहिरोमा 22 अनि यता 16देखि 20 भन्थ्यो मलाई।
हजुर हजुर। यो अब पानी त सुक्ने त कहिल्यै सुक्दैन।
पानी सुक्दैन, यो एकदम नेचुरली हो, यही भित्र मूल छ, यो सुक्दैन पानी।
हजुर
यसलाई अहिले हामीले के मात्रै गर्ने भनेको छौँ गाउँपालिका, जस्तै यहाँ पानी निकास यहाँ छ, अहिले उ त्यहाँदेखि यस्तोमा हामीले आरसिसी वालको उ गरेका छौँ कन्सेप्ट गाउँपालिकाको तर्फबाट।
हजुर। भनेपछि पानी निस्किने ठाउँ चाहिँ यो रहेछ।
पानी निस्किने ठाउँ यो हो।
हजुर।
अनि यसको पानीको निकास चाहिँ गएर के छ कतै
अब हामीले अलि अलि हाइटसम्म भरियो भने यताबाट जाओस् पानी भन्ने छ हाम्रो सोच।
अहिले कत्रो पानी निकास हुन्छ यहाँबाट चाहिँ
जस अहिले पनि एक कुलो बराबर यति यति
कन्टिन्यू?
उपयोग भएको छ यो सिँचाइमा?
कन्टिन्यू जान्छ। सिँचाइ तल सिँचाइ छ, त्यहाँ तल खेत थियो नि अहिले बाटोमा,
ए
हजुर।
त्यहाँ सिँचाइ हुन्छ यो खेतले गर्दा।
माछा छ यहाँ?
माछा छ, यसमा माछा हालिएको पहिला 4 लाख 5 लाख माछाको बिउ हालिएको। अहिले यहाँ कस्तो भएको छ भने कुनै 15-20 केजी जत्रा माछाहरू पनि छन् यो भित्र।
हजुर। ओहो।
अनि माछाको सङ्ख्या बिस्तारै बढ्दैछ। ऊ त्यो यो तालको विज्ञ एकजना इन्डियन आउनुभएको थियो, उसले छिटै 2 वर्षभित्रमा यो माछा निकालिसक्नु होला भन्नुभएको थियो हामीलाई सल्लाह सुझाव, किनभने माछाको सङ्ख्या बढ्यो भने ताल राम्रो हुन्छ।
हजुर। कुन माछा छन् यहाँ चाहिँ अहिले?
त्यो माछाको ठ्याक्कै नाम छैन, जस यो पछाडि काँडा भएको माछा छ, त्यो सर्पले पनि खान नसक्ने, अरूलाई पनि
छ।
ए तिलिपिया
त्यसले अरूलाई पनि सजिलै त्यसले शिकार गर्न सक्ने के।
ए
हो
जस्तै सर्पले त्यसको पछाडिबाट समात्यो भने सर्पै मर्छ। उयो एउटा हाँस छ यहाँ अहिले देखिन्न, त्यसले पनि त्यो माछालाई बडा सिप लाएर मात्र खान सक्छ, नत्र सक्दैन।
है।
पछाडितिर साह्रो धार भएको के, आरी जस्तो धार भएको माछा छ, कालो टाइप।
अहिले चाहिँ गाउँपालिकाबाट यसको प्रवर्धन गर्नका लागि, यसलाई संरक्षण गर्नका लागि अथवा कुनै के परियोजनाहरू अगाडि सार्नु भएको छ अध्यक्षजी?
अहिले हाम्रो के छ भने यो पहिला म निर्वाचित हुनुभन्दा पहिलाको सरकारले एउटा मास्टर प्लान बनाएको छ यसको।
ए
अनि यो साइडमा राम्रो खालको पार्क, अनि यो पानी निकासले अलि यो ताल घट्छ होइन, त्यसकारण यहाँबाट एउटा आरसिसी वाल यहाँसम्म दिने,
हजुर
हजुर।
यो पानी चाहिँ अलि भर्नु पऱ्यो, अझै ठुलो बनाउनु पऱ्यो। र अर्को चाहिँ यो परम्परागत ऊ त्यो टहरा बनेको ठाउँमा एउटा स्काई ब्रिजबाट मन्दिर छ।
हजुर। ए हजुर
स्काई ब्रिजबाट यसलाई अलिकति पर्यटन प्रवर्धन राम्रो होस् भन्नका निम्ति त्यहाँ माथिबाट हो यो ठाउँमा ऊ त्यो यो टहरा छ नि निलो टाइपको देखिएको हो, त्यहाँ माथिबाट स्काई ब्रिज आउने, अनि त्यो अलि यतैसम्म त्यहाँ माथि मन्दिर हुन्छ।
ए त्यो चाहिँ बिचमा छ त्यो टहरा चाहिँ। हजुर।
हजुर।
त्यो मन्दिरमा आयो भने पूजाआजा गर्ने अनि अलिकति धार्मिक आस्था बढिराख्ने ठाउँ भएको हुनाले त्यो खालको प्लान बनाएको हुनुपर्छ। त्यसैमा बजेट माग गरेर आएको छ हामीलाई।
यो चाहिँ तपाईँको कुन कुन बेलामा चाहिँ पूजा हुन्छ, विशेष गरेर मन्दिरहरू रहेछन् होइन सर यहाँ?
यहाँ कस्तो जस्तै भगवतीको मेला हुन्छ नि, अब त्यहाँ भगवतीको मन्दिर भन्ने आस्था छ त्यहाँ पल्तिर, त्यो भगवतीको अब यो चैते दसैँमा पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि यो श्रीपञ्चमीको दिन यस्तो यस्तो जुन एकदम विशेष खालको व्रत बस्ने, त्यतिखेर आएर मान्छे यहाँ पूजाआजा गर्ने छ। यतापट्टि यो ताल बराई भन्ने छ नि, बराह देवता, यो बराह देवताको यहाँनिर पूजा गर्ने छ।
तालपाडा। हजुर
अनि यहाँको लोकल देवता समयजी भन्ने ऊ त्यहाँ मन्दिर हामीले बनाएको छौँ, त्यसको बनिएको छ।
सेतो बनिएको छ नि यहाँ।
त्यो यो र यो सँगै उद्घाटन हुने हो, यो स्काई ब्रिजबाट बन्ने।
हजुर।
त्यो बनिसकेपछि एउटा धार्मिक आस्था राख्ने यो ताल बन्छ। हामीले खास गरी यसलाई टुरिज्म क्षेत्रको हिसाबले र आन्तरिक आय आर्जनको निम्ति नै यो काम गर्न खोजेको हो। तर हामीलाई कठिनाइ के छ भने त्यही जुग खोला तरेर आयो नि, अब बर्खा 3-4 महिना बन्द हुन्छ यो। त्यसकारण हामीलाई पहिलो चाहिएको पुल हो,
ए
पुल चाहियो।
पुल चाहिँ
यही हामी जुन खोला
ए त्यो अहिले आयौँ न होइन सर?
खोला तरेर हो।
अलिक उकालो उकालो
अब जनसङ्ख्या उतैबाट आउँछ, तराईतिरबाट आउने पनि या हाम्रै उता आलीतालको पनि बढी जस्तो भेग त्यही भएको हुनाले त्यहाँ पुल त छैन। यो तपाईँको हजुरको चाहिँ अब असाढको अन्तिमतिरबाट साउन भदौ असोज उस्तै पऱ्यो भने कार्तिकसम्म पनि पुग्छ। त्यसकारण पुल पहिलो एकदम आवश्यक भयो यसमा। त्यसकारण पुलको निम्ति बढी हामीले कुरा उठाएको, अघि मैले पनि भने
हजुर
मोटरबल पुल।
मोटरेबल पुल। मैले त अझै 2064 सालदेखि यो कुरा उठाइरहेको छु पटक पटक। मैले 3 कि 4वटा प्रधानमन्त्रीलाई भेटिसकेँ काठमाडौँ गएर सिंहदरबारमा बालुवाटारमा टाइम लिएर भेटिसकेपछि 2जना प्रधानमन्त्री त यहीँ पनि आउनुभयो, तत्कालीन प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा त यहीँ पुगेर जानुभयो।
हजुर।
तैपनि यसमा पुल परेन। यो बडा विडम्बनाको कुरा छ।
के भन्नुभयो उहाँहरूले चाहिँ?
अहिले हुन्छ भन्ने, फेरि बजेट आउँदाखेरि 1 करोडको आउने।
यहाँबाट ढुङ्गा लिएर।
ओहो, कत्रो माछा फेरि
अब त्यही खोला ढुङ्गा लगेर पनि जानुभयो
कसले चाहिँ?
केपी हो,
केपी ओलीले।
ए
किन लानु भयो ढुङ्गा चाहिँ?
अब मेरो चाहिँ सम्झनामा रहन्छ यो, मेरो चाहिँ म बिर्सिन सक्छु मेमोरीको लागि, यी ढुङ्गा लगेर घरमा राख्छु, तपाईँको पुल बन्छ भनेर लैजानुभयो ढुङ्गा।
ओहो,
त्यो खासमा सम्झनाको निम्ति लैजानुभयो, तर त्यो सम्झना कहिले पनि परेन।
अब देउवा उहाँको चाहिँ गृह जिल्ला पनि हो फेरि यो।
गृह जिल्ला
हो, पछिल्लो चरणमा उहाँले भिजिट गर्नुभयो यहाँ। अब उहाँले भिजिट गर्दाखेरि म थिएन त्यो दिन। म त यहाँ पहिले त्यो कति सालमा हो, काङ्ग्रेसको 2007 सालदेखि पछि उहाँहरू सङ्गठनमा जोडिँदाखेरि म त्यतिखेर पनि हिँडेर आएको थिएँ भनेर चाहिँ भन्नुभयो। त्यसो भएपछि यहाँ पुल तपाईँले पार्नुहुन्छ भनेर अन्य जिज्ञासा राख्दाखेरि म पुल अहिले बन्छ भन्नुभयो। फेरि पहल गरेर कस्ता टाइपका बजेट आउने भयो भने 1 करोडको बजेट आयो, तर पछि त्यसलाई टेन्डरमा लैजानुको निम्ति त्यो सम्बन्धित कार्यान्वयन इकाइले त माग्छ, सुरत सुनिश्चितता माग्छ। त्यसपछि सुरत सुनिश्चितता कहिल्यै पनि नहुने भयो। एकचोटि पहल गर्दाखेरि 85 लाख सहरी विकासबाट आयो, अनि 1 करोड चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट आयो। दुइटैबाट आइसक्यो, दुइटैमा सुरत सुनिश्चितता नपाइसकेपछि यो टेन्डरमै गएन। अब त्यो गाउँपालिकाको बजेटले हुने कुरा पनि भएन, गाउँपालिकासँग थोरै बजेट हुन्छ। त्यसको डिपिआर पहिले प्रदेश सरकारले बनाएको 14 करोड 60 लाखको रहेछ, अहिले झन्डै झन्डै त्यो रेट बढेर 20 करोडमा पुग्छ। अब हामीसँग 20 बजेटै त्यति हुन्छ, त्यो यदि त्यहाँ दिने हो भने हामीसँग सिद्धिन्छ। त्यसकारण गाउँपालिकाको तर्फबाट सकिएन। हामी पनि पटक पटक, म त यति आजित भयो कि यो हामीले गर्ने यो राजनीति पोलिटिक्स यो सामाजिक काम भनेको वाहियात हुन् जस्तो पनि लाग्न थाल्यो पछिल्लो चरणमा। त्यति म दुखी भयो क्या।
है। हजुर।
अब समाज विकास, यो अब पालिका विकास, त्यसपछि जनताको चेतना स्तर र उहाँहरूसँग हातेमालो गरौँला भनेर हामी निर्वाचित भयौँ, फुरुङ्ग भयौँ।
ओ हजुर,
तर गर्दै जाँदाखेरि कस्तो पङ्गु भइयो भने काम पनि गर्न नसकिने, त्यहाँबाट बाहिर निस्किन पनि नसकिने।
अपेक्षा फेरि जनताको धेरै छ।
अपेक्षा धेरै छ। हामीले सबैभन्दा बढी गाली खानुपर्ने, गइराख्नुपर्ने, अब तपाईँको विपद घटना पनि पहिला गाउँपालिका अध्यक्ष पुगिहाल्नुपर्ने।
हो हो।
अब कसैलाई कुनै गरिब विपन्न परिवार बिरामी भयो भने अब हस्पिटलमा छ भने त्यसलाई पनि पैसा तिरेर ल्याउनै पर्ने, यस्तो खालको बाध्यता हामीसँग छ। अब ठुला ठुला विकासका निर्माण कामहरू हामीलाई चाहिँ कम्तीमा पनि स्थानीय स्रोत, स्थानीय बजेट 1 अर्ब जति दियो भने हामी कम्तीमा गाउँपालिकालाई एउटा निष्कर्षमा पुर्याउन सक्छौँ। अब हजुरहरूले पनि यो कुरा बुझ्नु भएको छ, मैले पनि के बुझेको छु भने स्थानीय सरकार बलियो भयो भने मात्रै नेपालमा विकास सम्भव छ। जुन यो अहिले संवैधानिक ढाँचा छ, जुन संविधान बनेको छ, त्यो अन्तर्गत स्थानीय नै देखियो। अहिले एक्टिभ त स्थानीय देखियो नि त, प्रदेश देखिएन। प्रदेशले मिडिएटरको भूमिका खेल्नु ठिक हो, सङ्घीयताको आधारमा त प्रदेश पनि चाहिन्छ, तर प्रदेशले नै विकासका कार्यक्रमहरू अगाडि बढाएको पनि देखिएन, त्यो त्यति चाहिँ प्रभावशाली पनि देखिएन उसका कामहरू। त्यसकारण जति हामीले गरेका छौँ हाम्रै गाउँपालिकाको बजेट देखिरहेको छ र अन्य कामहरू यहाँ चाहिँ ठुला योजनाहरू ल्याउने, त्यो ल्याउने, स्वार्थमा बाजिने, फेरि मैले एउटा सिफारिस गरेँ अर्को राजनीतिक दलले अर्को चाहिँ गएर भनिदिने, यस्तो खालको अलिअलि गन्दा पोलिटिक्स पनि छ यो भित्र,
यो गन्ध पोलिटिक्सले चाहिँ काम गर्नु दिँदैन नि सर।
काम गर्न दिँदैन। मैले महसुस गरेको भोगेको कुरा हो यो।
हस् अध्यक्ष,
हस् हस्, thank you.
धन्यवाद।
धन्यवाद।
तर यहाँ हामीले संरचना गर्दाखेरि त्यो टुट्यो, अब यहाँ चढेर जाने, उताबाट यहाँ ल्यान्डिङ गर्दाखेरि प्लेनले चाहिँ फेरि ढ्याक्कै स्ट्यान्डमा ठोकिन्छ।
दर्शक महानुभाव, यो आली तालमा हामी आइपुग्यौँ र अत्यन्त सुन्दर यो बाटोमा हिँड्दै गर्दा आइपुगेको यो ठाउँ र वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक एउटा धार्मिक महत्त्व बोकेको क्षेत्र रहेछ।
अहिले हामी नयाँमा त्यो नठोकिने
यो क्षेत्रलाई चाहिँ हामीले साँच्चै राम्रो पहल यसलाई प्रवर्धन गर्न सकियो र यसलाई व्यवस्थापन गर्न सक्यो भने आज यो आलीताल साँच्चै गजबको एउटा सुन्दर ठाउँ बन्नेछ भन्ने लाग्छ।
त्यस्तो राख्नुपर्ने थियो। रिपेयर पनि गरेन, हाम्रो महेन्द्रजीले रिपेयर गर्नुभयो, तै पनि चलेन, त्यो कारणले चलेन।
र थोरै यो ठाउँ भएर पनि
पर्यटक यहाँ आइरहन्छन् लगभग तपाईँको सिजनमा यो राम्रो बन्यो भने यहाँ मान्छे दिनको 100, 200 होस् त्यस्तो पनि आइरहेको हुन्छ।
पर्यटकहरू आउने कुरामा पनि उहाँ अध्यक्षज्यूले धेरै भन्नुभएको छ। र वास्तवमा अत्यन्त सुन्दर यो ठाउँ। यो यहाँ चाहिँ अहिले सामुदायिक वन छ सर?
सामुदायिक वनभित्र हो यो। कुन सामुदायिक वन हो यो?
यो चाहिँ यतातिर चाहिँ भागेश्वर ऊ छ, यतातिर लक्ष्मीनारायण
हजुर हजुर
ऊ सामुदायिक वन।
हजुर।
हजुर। ए
अनि पछि यतातिर चाहिँ के सामुदायिक भन्ने रक्षणको छ।
हजुर
अनि यो यहाँ वरिपरि चाहिँ उ गरेको छ। अनि गाउँपालिकाबाट नै छुट्याएर हामीले चाहिँ यो पर्यटकहरू आउने, पिकनिक खाने, अनि उहाँहरूलाई चाहिँ हामीले यो 50 मिटर चाहिँ यो जमिन छुट्याएको छ तालको वरिपरि
हजुर।
ए घुम्न, पिकनिक खान।
50 मिटर चाहिँ नै घुम्न होइन, त्यहाँ टाढा चाहिँ यो 50 मिटरसम्मको चाहिँ दाउराहरू
अलिक टाढा।
ए
चाहिँ उनले युज गर्न पाउने, अनि पछि यहाँ आएर चाहिँ पिकनिक खाने त्यस्तो चाहिँ व्यवस्था मिलाइएको छ।
हजुर।
कुन बेला त्यस्तो आउँछन् मान्छे चाहिँ?
यी आजभोलि चाहिँ यो सुरु भइरहेको छ, कोहीले पूजा गर्ने बेला आयो। अब चाहिँ चैत वैशाखमा त धेरै महेन्द्रनगर, धनगढी, बुढर, डडेलधुरा
हजुर आउँछन्।
ए त्यताबाट पनि आउँछन्।
टाढा टाढाबाट आउँछ।
तपाईँको नाम भनिदिनुहोस् न, तपाईँ के हुनुहुन्छ यहाँ चाहिँ
मेरो नाम गगन सिंह पुन मगर, म यहाँ हेरालु।
है?
हजुर,
भनेपछि यो ठाउँमा विशेष पूजा पनि हुन्छ?
आज पूजा, हिजो पनि पूजा हो, यो पारी भगवतीको थापना छ।
हजुर।
अनि यतातिर चाहिँ समाजी देवताको छ।
हिँड्दै जानु पर्यो नि।
अनि यो पूर्वमा हजुरको यो बराह देवता, ऊ हाम्रो बराहको मन्दिर बनिसकेको छ।
एहे, बर्खाको मन्दिर बन्दैछ।
हाम्रो अध्यक्षज्यूको पालामा चाहिँ बनिसक्यो। अब त्यसलाई चाहिँ प्रतिष्ठा गरेर अब चाहिँ त्यो मूर्ति राख्ने भनेको चाहिँ महेन्द्र पुनले हो, मूर्ति बनाउँदैछु भनेर भन्ने कुरा सुनेको छु।
हजुर। मूर्ति पनि ल्याएको छ
मूर्ति ल्याएको छैन, अब ल्याउने भन्ने छ।
है?
एउटा मूर्ति आइसक्यो शिवजीको।
ए ए ठुलो होइन, त्यो राख्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
भनेपछि यो अहिले टिकट पनि लाग्छ यहाँ
अहिले त टिकटको त्यस्तो केही छैन।
है?
हामीले चाहिँ पिकनिक आउनुभयो भने कसैले चाहिँ अब हामीले चाहिँ दाउरा पानी भाँडा कुँडा दिएर 1000 रुपियाँ उठाउने गरेको छ। अब पिकनिक आयो भने
हस्, धन्यवाद। गगनसिंह पुन हाम्रो दाजु हुनुहुन्छ, यहाँ हेरालो हुनुहुँदो रहेछ, उहाँको कला हामी हेर्दैछौँ। ल ल ओके, यो पहिला यो बताउनुहोस्, पात पनि अनि ल
म पात पनि बजाउँछु,
खै पात कहाँ छ? रेडी पारेर राख्नु नि एकैचोटि।
ल लु त लु।
भइहाल्छ।
ए यो पात बजाउने गगन के
पात बजाउने कला छ उहाँको। अब यो गगनसिंह पुन।
गगन।
हजुर।
फेरि
आहा, कति मिठो
यहाँको तपाईँको नाम के भन्नुभयो अरे?
नाम एकचोटि भनिदिनुहोस् त।
मेरो नाम गगन सिंह पुन मगर।
ए
अब
मेरो आफ्नै काइल ठुलबा
यहाँको
म यहाँ
हुनुहुन्छ है, फेरि मेरो आफ्नै
उहाँको
चाहिँ
बुवाको
महेन्द्रजीको।
हो तपाईँको?
मेरो आफ्नै बुवाको दाइ
ए
आहा, ल
काइला बुवा।
अनि म हजुरको चाहिँ यो भिडियो लाइक सेयर गरिदिनु होला।
ए ए
अनि नयाँ सालको शुभकामना दिँदै म यहाँ नयाँ सालमा चाहिँ धेरै धेरै साथीहरू आउनु,
ओहो,
यो पाँच चाहिँ एकैछिन त्यो राम्रो चाहिँ एउटा धुनमा पहाडी यहाँको देउडा आउँछ नि,
हर चिज आउँछ सर।
ल एउटा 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 जाओस् न भाइ।
एउटा देउडा लगाइदिनु नि त हो।
यो भुवन दाहाल दाइले गाएको गाना छ मसँग।
हजुर हजुर,
अनि यो यहीबाट चाहिँ भुवन प्रसाद दाहाल दाइलाई चाहिँ यहाँ आउने भन्ने चाहिँ म निम्ताउन चाहन्छु।
ओ ल भाइ ल
ल ल हुन्छ हुन्छ ल
नमस्कार।
ल, धन्यवाद।
हस् हस् ल धन्यवाद।
महेन्द्र सर हुनुहुन्छ, हाम्रो महेन्द्र पुन, उहाँले बनाउनु भएको शिवको ठुलो अजङ्गको मूर्ति रहेछ।
हजुर
यो मूर्ति चाहिँ उहाँले यहाँ यस्तो लडिरहेको छ अहिले जङ्गलमा ढाङ्ग है, आलीतालमा।
हो हो,
ओहो, कति फिट छ सर यो?
यो 35 फिट छ सर।
हजुर,
फाउन्डेसन सहित हामीले यसलाई चाहिँ लगभग 52 फिटसम्म पुर्याउने मेरो सङ्कल्प छ फाउन्डेसन।
52 फिट त्यो फाउन्डेसन सहित।
हजुर हजुर
भनेपछि यो तपाईँको आफ्नै हो यो कि के हो यो?
हो हो, यो मूर्ति म आफैले बनाएको हो।
बताउनुहुन्छ होला।
हजुर
मैले दिन सक्ने समाजलाई होइन मेरो योगदान यति नै हो है। मेरो नाम चाहिँ महेन्द्र पुन, मेरो घर चाहिँ डडेलधुरा जिल्लाको आलीताल गाउँपालिका, यही गाउँपालिकाको यही तलाउको ठ्याक्क पछाडिपट्टि चनौला भन्ने ठाउँ छ।
हजुर,
सामान्य गाई गोठमा हुर्केको एउटा टुहुरो बालक हो। मैले जीवनमा जानेको यति नै हो है, मेरो हातमा भएको यति नै हो, मसँग अरू केही पनि छैन। तर यति चिज पनि मैले समाजलाई दिँदा एउटा पर्यटकीय स्थल बन्छ भने, आन्तरिक र बाह्य पर्यटक भित्र आएर हाम्रो वडा पालिकालाई आत्मनिर्भर र समृद्धि बनाउँछ भने, मैले पैसामा बिगाएर यो कला भन्दा मेरो समाजलाई दिएर समाजले होइन त्यो एउटा गुण मैले लाउन सक्छु भने मैले किन नगर्ने भनेर चाहिँ यो मूर्ति मैले यहाँ लिएर राखेँ। विभिन्न विवादले घेराबन्दीले मलाई राख्न दिएको थिएन। यो कुरो चाहिँ अहिले नखोलौँ।
एहे,
ठुलो चिज दिँदा पनि लिनेहरूले लिन नसक्दो रहेछ, दिनलाई त सजिलै हुँदो रहेछ।
तपाईँले यो निःशुल्क दिनुभयो?
निःशुल्क फ्रीमा दिँदा पनि मैले राख्न पाएको थिएन।
हजुर,
तर मैले अस्ति जेसिबी,
ए आलीतालमा चाहिँ यो नजिकै राख्न मिलेन नि तपाईँलाई?
कहाँ राख्न आँट्नु भएको छ सर यो? यो बराहको मन्दिर छेउमा अरे होइन?
अब यो हो, अब यहाँ बराह पनि छ, भगवती पनि छ होइन, यहाँ समैजी छ होइन, तपाईँको 80 ग्राम छ होइन, यहाँ छडी छ, विभिन्न 32 कोटी देवदेवता छन्। म सबैलाई सम्मान गर्छु। म कुनै जातिवाद धर्म या विभेद मलाई त्योसित सरकार छैन। मलाई मात्र के छ भने टुरिस्ट एरिया बनाएर यसलाई कसरी हुन्छ आन्तरिक र बाह्य पर्यटकलाई भित्राउँ भन्ने मात्रै चिन्ता हो क्या मेरो। यो चाहिँ त्यो हिसाबमा एउटा धार्मिक हिसाबले पनि बलियो बनोस् र पर्यटकीय हिसाबले पनि यो बलियो बनोस् भन्ने मेरो सपनाले आज मैले यो मूर्ति चाहिँ यहाँ मैले यो पालिकालाई हस्तान्तरण गरेर दिएर भनौँ न यहाँ छ अहिले भनौँ न, अब पालिकालाई दिएँ भनौँ यहाँ लिएर राखेँ। अब यो केही विवादले गर्दाखेरि यो थिएन। अब चाहिँ म तत्कालै सम्पूर्णलाई के अपिल गर्छु भने धरानबाट आउने या पूर्व मेचीदेखि आउने या पश्चिम महाकालीदेखि आउने सम्पूर्ण मित्रहरूलाई म आह्वान गर्छु। त्यो आह्वानमा चाहिँ तपाईँहरूले आइदिनु होला। यो मूर्तिलाई ठडाउनु छ है। अस्तिसम्म मसान घाटमा तेर्सी राखेको थियो सेलेढुङ्गाको नजिक घुम्तीमा। त्यसलाई मैले यहाँ आफ्नै अब चाहिँ जेसिबीले उचालेर यहाँले इन्द्र साउद सरले सहयोग गर्नुभएको थियो जेसिबीमा चाहिँ उहाँले चाहिँ यहाँ ल्याउन हेल्प गर्नुभयो। अब यो मूर्तिलाई फेरि अब ठडाउनु पर्ने छ क्या हामीले होइन, एउटा उचित ठाउँमा ठडाउनु छ, यसको जग बनाउनु छ, गिट्टी बालुवा ढुङ्गा होइन सरिया सिमेन्ट चाहिएको छ। मैले सक्ने मेरो कला मैले सहयोग गरेको हो। अब बाँकी श्रम तपाईँहरूले हप्ताको एक दिन चाहिँ महेन्द्र पुनलाई दिनुभयो भने यो मूर्ति पक्कै पनि तपाईँहरूको हातबाट गिट्टी कुटियो ढुङ्गा कुटियो भने बालुवा तपाईँहरूले होइन दिनुभयो भने सहकार्य गरेर समन्वय गरेर यो कला भएर मात्रै काम नहुँदो रहेछ क्या। जनशक्तिलाई हो, जनशक्तिलाई जनसङ्ख्यामा रूपान्तरण गर्ने श्रम संस्कृतिको यो जो महाअभियान छ यसमा चाहिँ मैले आफ्नो सपना र आफूले चाहे जस्तो होइन एउटा त्यो वातावरण देखेर नै म श्रम संस्कृति पार्टीको अहिले एउटा अगुवा श्रमदाताको रूपमा काम गरिरहेको छु।
सजाउनु पनि जान्नु पर्यो।
र त्यो श्रमदाता श्रम सेनाहरूलाई चाहिँ म अपिल गर्दछु, हात जोडेर भन्दैछु, मैले त्यो खालको वातावरण सुदूरपश्चिम हो, पूर्वको हावा पश्चिम पुग्न टाइम लाग्ला, श्रम गर्ने अझै पनि त्यो संस्कार बसेको छैन।
मैले त योभन्दा अगाडि यहाँ फुलहरू, यो वृक्षारोपणहरू सबै यो गरेको हो होइन, 90,000 समथिङको बोट बिरुवा लाएर यसको वरिपरि लाएको हो, विभिन्न जडीबुटीहरू पनि लिएर लाएको छु होइन। अब यहाँ यो मूर्ति पनि राखेको छु, सरसफाइ पनि गर्छु, बेला बेला तलाउ पनि सफा गर्छु, म आफै लागिरहेको हुन्छु, यहाँ गरिरहेको छु।
यो श्रमदान गरिराख्नु भएको छ।
यो गरेर नै त ल्याएको हो नि।
यो केबाट बनेको सर?
यो के मूर्ति के बाट
यो केबाट बनेको?
यो रेजिन फाइबरको हो सर, यो रेजिन फाइबरको हो। अब यसको म यसलाई फिनिसिङ गर्न बाँकी छ अझै।
ए हजुर,
अब श्रमदान
जस्तो के गर्नुपर्छ सर?
कलर गर्न बाँकी होला है।
यसलाई घोट्न मान्छे चाहियो नि त, श्रमदान गर्ने साथीहरू आएर मूर्ति घोट्न पनि सक्नुहुन्छ। अनि मैले कलर गर्छु, कसैले मूर्ति घोट्छ, कसैले ढुङ्गा बोक्छ, कसैले बालुवा बोक्छ। यसरी नै यो ठाउँ बनाऊ भनेर यो ल्याएको। लगभग 1-6 महिनाभन्दा यो गएको असाढमा हो, अब असाढ आउनु लागिसक्यो, असाढ साउनमा लगभग हो, यतै छ, यो
एक वर्ष भइसक्यो यो यतै छ।
यो घाम पानीले यसलाई केही हुँदैन?
अल्पत्र छ, केही हुँदैन।
धन्यवाद।
टिकाउ कति वर्षसम्म टिक्ला यो?
अब त्यो यो आजीवन टिप्छ, के फरकै पर्दैन, यो यस्तो सामान हो। त्यसैले यो श्रमको लागि आउनको लागि म सम्पूर्ण मित्रहरूलाई, म त आज धरानको टिमलाई यहाँ किन ल्याएँ थाहा छ? हो, यो चिज देखाउन ल्याएँ है। यो चिज गराउनको लागि मलाई जनशक्ति चाहिएको छ। अब जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्न चाहियो।
त्यो चाहिँ त्यो मिति तपाईँले भन्नु पर्यो कहिलेदेखि हुन्छ त्यो?
अहिले मिति अहिले अब यस्तो छ, माथि हामी अहिले दार्चुला गएर आयौँ, दुमलिङकै कुरा छ, त्यहाँ तुइनले रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउने भन्ने कुरा छ।
दुम्लिङकै कुरा छ,
अब एक टिम चाहिँ त्यता जाँदै गर्छ, एक टिम चाहिँ यता चाहिँ काम गर्ने कि भन्ने, अब यो त्यही टाइममा क्या, किनभने श्रमदाताहरू धेरै हुने सम्भावना छ।
ए त्यही टाइममा? ए
त्यही बेलामा चाहिँ कतिपयले आलीतालमा, कतिपयले दार्चुलामा, दार्चुला र डडेलधुरा विकट नै ठाउँ हो क्या,
अथवा यहाँ गरेर माथि जाने, फेरि माथिबाट फर्किँदा यहाँ गर्ने,
फर्किँदा यहाँ आउने यस्तो चाहिँ पाउने बाटो पनि एउटै, जम्मा 14 किलोमिटरको भित्र त हो नि।
यो रमाइलो ताल पनि हेर्न पाउने है,
2 दिन यहाँ श्रमदान गरेर गइदिनु भयो भने भयो त गयो त एउटा।
है यो अपेक्षा गर्नुभएको छ है।
यो अपेक्षा मैले त्यो हात जोडेर म के भन्छु भने धरानवासी या पूर्वदेखि पश्चिम जति पनि छन् हाम्रो 77 जिल्लाका, हामीले दार्चुलामा झोलुङ्गे पुलको एउटा ढुङ्गा बोक्न जाँदा एकछिन एउटा गिट्टी यहाँ थपेर जानुपर्छ। प्रत्येकले एक एक दिन यहाँ दिनुभयो भने यो मूर्ति पनि ठाडो बन्छ। आज वर्षौँदेखि यो अल्पत्र यो मूर्ति यो आलीतालको यो पवित्र ठाउँमा हो, यो धार्मिक क्षेत्र हो, यो पर्यटकीय स्थल हो, यसलाई उठ्नेछ। त्यसैले म यहाँ अब खाना बस्नलाई यहाँ व्यवस्थापन गर्नलाई सजिलै छ, त्यति धेरै दुर्गम पनि छैन, रोडबाट नजिकै छ। तर दार्चुला जाँदा एक दिन चाहिँ यहाँ पसेर जाने संस्कार बसाइयो भने पुल पनि बन्छ, मन्दिरको मूर्ति पनि बन्छ भन्ने आश गरेको छु।
र यहाँको पर्यटनको पनि प्रवर्धन हुन्छ।
हस् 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 हस्।
प्रबन्धन हुन्छ। जय माटो, जय देश।
दर्शक महानुभाव, भर्खरै भनाइसँगै भगवान उत्तानो लडिरहनु भएको छ यहाँ। शिवजीको 35 फिट अग्लो शिवजीको उहाँले मूर्ति बनाउनु भएको रहेछ यो आलीटारमा राख्नका लागि। अब यो चाहिँ अहिले देखिरहनु भएको छ, अचम्म लाग्ने गरी यसलाई व्यवस्थापन गरेर राख्नका लागि चाहिँ समय लाग्ने रहेछ। यिनै विषयहरू राखेँ आज आलीटालको जुन यो आलीतालको जुन जानकारी दिएँ, तपाईँलाई कस्तो लाग्यो? वास्तवमै यो डडेलधुराको एउटा पर्यटकीय र जलधार क्षेत्र पनि हो भन्दा फरक पर्दैन भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै यो आलीतालबाट तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू पनि जानकारी दिनेछु बाटोभरिको दार्चुला यात्राको क्रममा बाटोमा भेटिएको। र यो सँगै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।